हेम विक्रम सिल्लाल सेनाको सुराकी र त खालि सेना उचाल्न ब्रिटिसहरूले जबरजस्त अकुपाई गरे। पछि 1950 को सन्धि पनि ब्रिटिससँग नै भयो। तपाईँहरूले गलत बाटो लानुभयो, निषेध गर्नुभयो। ए बाबा, हामी परारको साल धुर्वे हात्तीले चितवनमा 5-6 जना मान्छे मारे। 5 विकास क्षेत्रको अवधारणा ल्याइबक्स्यो, पूर्व पश्चिम राजमार्ग बनाइबक्स्यो, कोदारी राजमार्ग बनाइबक्स्यो। जाने राणा शासन जस्तै ठोक्ने र काम लगाउने नेपाली जनता हुकुम प्रमाणित मान्दा रहेछन्। यो मेरो 25 वर्षको अनुभव हो। पछिल्लो चरणमा आएर जुन किसिमको 2072 रूपी संविधान जारी पश्चात नेपालमा जुन किसिमको न्यायालयमा हेऱ्यो त्यतै लथालिङ्ग छ, जता हेऱ्यो उतै लथालिङ्ग छ। आज परिस्थिति जुन हिसाबले गुज्रिँदै गयो, अब देशमा देशै रहन्छ या रहँदैन भन्ने विषयको पनि विश्लेषण हुन थालिरहेको अवस्था हो। हामी तपाईँहरूको सामुने यो रहरले होइन, बाध्यता हो। हामी यहाँ धेरै साथीहरू पेसाकर्मी हुनुहुन्छ, म आफै व्यवसायी मान्छे। आज देशलाई दुख्यो, त्यस पछाडि हामी व्यवसाय छोडेर देशलाई कसरी अखण्ड नेपाल, अविभाज्य राष्ट्र, अखण्ड नेपाल सुरक्षित राख्न सकिन्छ भन्ने हिसाबले हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र जसपा लगायतका राजनीतिक पार्टीहरूलाई खबरदारी होस्, हामीले भनेको कुरा सुनियाइ होस् र जनताले अर्को जनआन्दोलन गर्न नपरोस्, जनताले अर्को नागरिक आन्दोलन गर्न नपरोस् भन्नका खातिर यो एक महिने धरना कार्यक्रम हो। होला हामी यहाँ धेरै प्रश्नहरू उठ्यो, आज हामी चौथो दिनमा छौँ, खै तपाईँहरूको त मान्छे भएन। हामी आवाज दिन आएको हौँ। भिडतन्त्र कसरी जम्मा गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। म पनि हिजो पार्टी पोलिटिक्स गरेर आएको मान्छे हुँ। भिडले ल्याएको व्यवस्थाले आज हामी कहाँ पुग्यौँ त? 63 सालमा जुन किसिमको भिडको आडमा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दाखेरि आज नेपालमा के परिस्थिति आएछ? गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, 7 राजनीतिक पार्टीको मार्गचित्र अनुसार देशले द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनेछ भन्नुभयो। हामी नेपाली जनताले गिरिजाबाबुको कुरालाई पत्यायौँ। हामी गाउँ गाउँबाट हजारौँ लाखौँको सङ्ख्यामा हामी काठमाडौँ आएकै हो। तर परिवर्तनको नाममा, संविधान सभाको नाममा हामीले दुई दुईवटा संविधान सभा गऱ्यौँ। पहिलो संविधान सभाले त कुनै परिणामै नदिएर विघटन भयो। संविधान अन्तरिम खडा गरियो, तर अन्तरिम संविधानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा फेरि अर्को सरकार बन्यो। हामीले भन्यौँ 2046 सालमा गोरु ब्यायो, फेरि 64को निर्वाचनपछि दुई क्षेत्र हार्नुभयो माधव कुमार नेपालले, फेरि गोरु ब्यायो। फेरि 2072को संविधान जारी भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर उहाँले ढ्वाङ फुक्नुभयो। नेपाली जनताले नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा प्रस्तुत गरेकै हो। तर उहाँकै पार्टीभित्रका भोकानाङ्गा कार्यकर्ताहरूले त्यो पार्टीलाई टुक्र्याउने अवस्थामा पुर्याए। आज नेपालमा कम्युनिस्टहरू वरदान पाए, तर भस्मासुरले वरदान पाए जस्तो टुक्रा टुक्रामा छेद विच्छेद भयो। फेरि अर्कोचोटि अहिले सर्वोच्चबाट गोरु बिहा हुँदाखेरि शेरबहादुर प्रधानमन्त्री हुन पुग्नुभयो। नेपाली जनता सधैँभरि गोरुको दुध खानुपर्ने विवश छ।
अब यहाँ गाई कहिले ब्याउँछ भन्ने चिन्ता हो। निर्वाचन हार्यो प्रधानमन्त्री हुन्छ। बालिग मताधिकारको त कमसेकम इज्जत गरौँ। आज देशमा बालिग मताधिकारको धज्जी उडाउने काम भयो। आज पार्लियामेन्ट यो हामीले अँगालेको अहिलेको सिस्टम भनेको वेस्टमिनिस्टर सिस्टम हो। यो बेलायतबाट सुरु भएको प्रजातान्त्रिक अभ्यास हो। आज नेपालमा पार्लियामेन्टको सदस्य मन्त्री हुने र प्रधानमन्त्री हुने व्यवस्था हामीले ल्यायौँ। मरेर दूतावासबाट पैसा ल्याएर मरेर खेत बेचेर माननीय जित्दाखेरि मुलुक भ्रष्टीकरण भयो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेपछि अब व्यवस्था नेपालमा यस्तो नआओस्। अब यो देशमा एउटै मात्रै बाँकी छ। म जहिले पनि चर्को बोल्यो भनेर साथीहरूले मलाई कमेन्ट गर्छ, अब ठोकतन्त्र मात्रै बाँकी छ। अब यो सेनाले ठोक्छ कि ठोक्दैन भनेर म हेरिरहेको छु। अब बाँकी भनेको राइफलको कुन्जाले कन्चेट फुट्ने गरी नहान्दासम्म नेपालीको बुद्धि नआउने अवस्थामा पुग्यो। जनताको शासन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा देशको प्रगति हुँदैन, संस्थागत भ्रष्टाचार हुन्छ भनेपछि अब नेपाली जनतालाई चाहिएको भनेको जाने राणा शासन जस्तै ठोक्ने र काम लगाउने। नेपाली जनता हुकुम प्रमाणित मान्दा रहेछन्। यो मेरो 25 वर्षको अनुभव हो। कसैलाई काम नहराइकन टेर्दै टेर्दैन। विभिन्न हाम्रा सङ्घ संस्था छन्, राष्ट्र संस्था चाहने, धर्म चाहने, उहाँहरूलाई फोन गरेर बोलाए आउनुहुन्छ, बोलाएर आइसकेपछि बोल्न दिए बोल्नुहुन्छ, होइन भने भोलिपल्टदेखि त्यो हेम बिक्रमले गरेको कार्यक्रममा नजाऊ है, मलाई त बोल्न दिएन भन्दै हिँड्ने, यस्तो सिलपट छन्। त्यो भएको कारणले हामीबाटै सुधारको सुरुवात गरौँ। म एउटा व्यवसायी मान्छे, आज 11 वर्षदेखि सडकमा छु। रोजगार खोलेँ भने यहाँ लाख हजारौँ रोजगार दिन सक्छु, तर मलाई यो देशै अब रहन्छ कि रहँदैन भन्ने हिसाबमा हाम्रो सोचाइ, हामीले के बुझ्यौँ भने राजनीतिक पार्टीहरू ठिकै छ, 61-62 को आन्दोलन पूर्व नेपालको सन्दर्भमा दिल्लीमा गएर 12 बुँदे समझदारी गरे। त्यो 12 बुँदे समझदारी अर्काको भूमिमा गर्नु पनि गलत थियो, त्यो हामीले भन्यौँ त्यतिखेर। तर नेपालमा द्वन्द्वरत माओवादीहरूको गाउँ गाउँमा एक महिना खाना पुग्नेलाई पनि सामन्ती भनेर लखेटियो। टिचरले महिनाभरि पढाएको तलब आदि माओवादीलाई बुझाउनु पर्यो। नेपाली सेनाका सिपाहीले गाउँ जानु पाएन, नेपाल प्रहरीका सिपाहीले गाउँ जानु पाएन। आज काठमाडौँमा हेर्नुहोस् त, काठमाडौँ उपत्यका तपाईँहरू कोही बेला प्लेन चढ्नु होला, हेलिकप्टर चढ्नु होला, हाम्रो यो उपत्यका यस्तो उर्वर भूमि, यो उपत्यका घरै घरले भरेर कलबटै कलबट भयो। अहिले बागमतीले बागमती भन्न पाएन, विष्णुमतीले विष्णुमती भन्न पाएन, टुकुचालाई टुकुचा भन्न पाएन। सारा जमिनहरू चाहिँ कोही सुकुम्बासीको नाममा, कोही हुकुमबासीको नाममा कब्जा भएर काठमाडौँ उपत्यका सकियो। अब आज काठमाडौँ त कस्तो भयो भने मैले भन्दा तपाईँहरूलाई तितो लाग्ला, कर्णाली जस्तो भयो। थानकोटबाट ट्रक आउँछ कि आउँदैन र खान पाइन्छ कि पाइँदैन भन्ने जस्तो अवस्थामा पुग्यो। तराईमा छिसिक्क आन्दोलन भयो भने म अहिले ललितपुरमा बस्छु, मेरो आफ्नै घरपेटी पनि 5 बोरा चामल र 1 बोरा नुन ल्याइहाल्छ। किन नुन यत्रो विधि नुन ल्याए बाबु भनेर सोध्या, अङ्कल के हो के हो बन्द भयो भने खान पाइँदैन, तराईमा त आन्दोलन भयो भनेर ऊ पो डराएर बसिरहेको। हामी यो अवस्थामा आइपुग्यौँ। यो तितो सत्य कुरा भन्यो भने मान्छेलाई पच्दो रहेछ। यहाँ चाहिँ कस्तो भने आकाशको तारा खसाल्ने कुरा हुँदैन खाँदाको कुरा गऱ्यो भने हुँदो रहेछ। यहाँ यथार्थ सही। अब हामी त काजीको छोरो, झुटो बोलेर अहिलेसम्म खाएको छैन, फटा बोल्न नि आउँदैन, सत्य बोल्यो कुरो हुँदैन। सत्य बोल्ने मान्छेको विचारमा त्यहाँ साथ दिनु पर्यो भनेर जाउँ न यसो हैमहोस्टे गरौँ भन्ने र पनि भन्दा रहेछन्। यहाँ त मार्क्सवाद, लेनिनवाद, माओवादको त्यो उडन्ते कुरा गर्ने, अनि त्यसपछि ठुला ठुला ढ्वाङ फिट गर्ने, ठुल्ठुला झन्डा बोकाउने, अनि दिनको 1500 दिएर मान्छे खेरेर ल्याएर यहाँ तमासा देखाएर बचे कुचेको रेलिङ भाँच्न पर्ने रहेछ। त्यो त हामी जान्दैनौँ। तर कुरो के हो भन्दा आज म नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुरजीलाई, सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई आग्रह गर्दैछु, तपाईँ गलत बाटो हिँडिरहनु भएको छ।
बीपी कोइरालाले प्रवासबाट 33 सालमा फर्किनुभयो, तर नेपाली काङ्ग्रेससँग काङ्ग्रेसले भाटामा वामपन्थीहरू गए सहकार्य गर्नको लागि। तर बीपी कोइरालाले के भन्नुभयो भने वामपन्थीसँग सहकार्य गरेर यो देशमा प्रजातन्त्र ल्याउनुभन्दा बरु काङ्ग्रेसलाई प्रजातन्त्र प्राप्त नहुँदा केही फरक पर्दैन तर भनेर उहाँले भन्नुभयो। तर 39 सालमा बीपी कोइरालाको स्वर्गवास भयो। तर 46 सालको आन्दोलनमा ट्याक्सीबारीमा चन्द्रशेखर आएर चन्द्रशेखरको नेतृत्वमा आएको यो प्रजातन्त्र, किन भन्दाखेरि यो देशमा त जे पनि विदेशीले ल्याइदिनु पर्ने भयो, व्यवस्था पनि विदेशीले। 62-63को आन्दोलन सफल गर्न को आएको थियो तपाईँहरूलाई राम्रोसँग थाहा होला, सीताराम येचुरीले ल्याइदिएको व्यवस्था यो। हाम्रा देशका नेपाली काङ्ग्रेसका पदाधिकारीहरू, नेतै छैन, के को नेता छ र त्यहाँ, पदाधिकारी भन्छु मैले, काङ्ग्रेसका साथीहरू पदाधिकारी नभनिदिनु न नेता भनिदिन्छु भन्छ, नेताको जस्तो कामै गरेको छैन, कसरी नेता भन्ने। काङ्ग्रेसका पदाधिकारीहरू मनमन मरिसकेका छ, एमालेका पदाधिकारीहरू, माओवादीका खाइदेउहरू, यी खाइदेउहरू दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको भोटो लाए, सिँगार पटार भएर यहाँ आए। सीतारामले ल्याइदिएको व्यवस्था यो, सीतारामले ल्याइदिएको व्यवस्थाको रत्याउनी सर्वोच्चमा अहिले गाई जात्रा छ। हाम्रो गाउँघरतिर हजुरबाहरूले उखान गर्थे, घरमा बुहारीहरूले कलह गऱ्यो भने यो के हो, यो हर्केको पलातीको चाहिँ के रत्यौली हो कि क्या हो भनेर घर झगडा साम्य गरे आएको थियो, यहाँ रत्यौली चलेको छ। अब यो न्यायालयप्रति कसले विश्वास गर्ने? हामीलाई त कालो कोट लगाएको मान्छे देखेपछि त हामी त डरले थुरथुर हुन्छौँ। अहिले त त्यहाँ त ग्याङ फाइट हुन्छ। अब खेलकुद मन्त्रालय खारेज गरेर नेपाल बार एन्ड खेलकुद मन्त्रालय भनेर टाँस्न पर्ने भयो। त्यहाँ अस्ति एउटा ल्याङ्ग्रे वकिलले लातका लात खाएछ, रुँदै हिँडेको थियो, बाफ्रे बाफ्रे। यहाँ त दुब्लो पातलोले अब मलेसिया जानुपर्ने भयो कि टिभी भरेर अमेरिका जानुपर्ने भयो, क्यालिफोर्नियामा टोयलेट सफा गर्ने। हाम्रो देशका मुख्य सचिव वर्ल्ड ब्याङ्कमा, मेरो देशको मुख्य सचिव मेरै गोत्रे दाजुभाइ पर्छ सुवेदी, के रे त्यसको नाम, त्यो मुख्य सुवेदी मेरो देशको मुख्य सचिव वर्ल्ड ब्याङ्कको खरदारमा 1.5 लाख रुपियाँ तलब पाइन्छ भनेर मुख्य सचिवको कार्यकाल पुरा नगरी राजीनामा ठोकेर त दाजु त टाप ठोक्नु भएको छ। नेपालको गृह मन्त्रालयका गृह सचिव क्यालिफोर्नियामा पेट्रोल पम्पमा पेट्रोल हाल्छ। म एक दिन फेसबुकमा राखिदिनु होला, हेर्नु होला। ए बाबा, कमसेकम राष्ट्र भने त, ए बाबा राष्ट्र त एउटा राष्ट्रिय, ए मैले यो ठाउँमा होइन, मैले काम श्रमको विरोध गरेको होइन, तर कमसेकम इज्जतमा बस्दियौँ साथी हो। होइन, नेपाल प्रहरीको आइजिपी इज्जतमा बसेन, सिपाहीले मान्छ। अहिले यो बारमा जस्तो सशस्त्र प्रहरीका जवान र जनपदका जवानले हतियार यिनका हातमा चाहिँ यिनले विद्रोह गरे भने के हालत हुन्छ यहाँ? भोलि त्यो नेपाली सेनाको प्रधान सेनापतिले दिएको आदेश कुनै पनि गणले मानेर एउटा गणले गण विद्रोह गरिदियो भने हालत के हुन्छ? त्यो सोचेको छ राजनीतिक पार्टीहरूले। संवेदनशील अङ्ग भनेको सर्वोच्च अदालत। अहिले मलाई अन्याय पऱ्यो म त्यहाँ जानुपर्छ। अहिले एकजना प्रहरी जवानलाई अन्याय पऱ्यो त्यहाँ गएर रिट हाल्नुपर्छ। आफ्नो हाकिमले गरेको कुरामा उहाँलाई चित्त नबुझ्न नि सक्छ नि। भनेपछि सर्वोच्चको अवस्था यो छ। आज मैले देखिरहेको अवस्था के हो भने अब राजनीतिक पार्टीहरूले जुन हिसाबको नेपालमा परम्परागत शक्ति भनेको राज संस्था, यो देशको पहिचान भनेको वैदिक सनातन हिन्दू अधिराज्यलाई जुन धोका दिएर जुन निषेधको राजनीति भएको छ नेपालमा, यो निषेधको राजनीतिबाट बाहिर आउने एउटै मात्रै कडी भनेको के हो भने 2072को संविधान खारेज र 47 सालको संविधान कार्यान्वयन मात्रै हो। अब त्यो गर्न पनि जनता जनआन्दोलित यदि नहुने हो भने जनता आउलान् अनि गरौँला भनेर कोही सम्बन्धित निकाय कुरेर बसेको छ भने यो भ्रमबाट मुक्त हुनुहोस्। मैले बारम्बार के भने भने नेपाली सेना, नेपाली जनता र परम्परा शक्ति मिलेर देश बचाउनको विकल्प छैन। न्यायालयमा भएको जुन किसिमको यो अत्याचार छ, अब न्यायालयप्रति अब भएका जति पनि न्यायाधीशले दिएका फैसला जनताले मान्नेवाला छैन। पार्टीका झोले खोले नबोले यहाँ नियुक्ति भएका छन्। त्यो भएकाले यिनलाई बर्खास्त गर्नुपर्छ। त्यो बर्खास्त राख्ने तागत नेपाली सेनामा छ। अब सेनाले 24 घन्टाको लागि मुलुक नियन्त्रणमा लिने, नागरिक सरकार गठन गर्ने, नागरिक सरकार मार्फत त्यो सरकारले 47को संविधानलाई कार्यान्वयनमा ल्याउने, 47को संविधान कार्यान्वयनमा आइसके पछाडि 5555 जना ठुला भ्रष्टाचारीलाई क्वाच पार्नुपर्छ। त्यसमा मेरो बाउ पऱ्यो भने कोतिनुपर्छ बुढालाई, त्यस्ता बुढा भ्रष्टाचारीलाई राख्ने हो। जन्म दियो भन्दैमा हुन्छ। महाभारतको म एउटा कथा भन्छु तपाईँहरूलाई। महाभारतको युद्ध तयार हुने अवस्था भयो। कृष्णले भने, ए अर्जुन, तिम्रो त त्यहाँ चाचा मामा गुरु होलान्, जाऊ एकचोटि त दर्शन गर युद्ध हुनुभन्दा पहिला भनेर भन्नुभयो। कृष्णले गए, दर्शन गर्नुभयो। अनि अर्जुन फर्केर आए, रातो मुख लगाए। कृष्णले भने, अर्जुन अब त बाण छोड्ने बेला भयो, के गर्छौ? अर्जुन जवाफ दिन खोज्दा खोज्दै कृष्णले रोके, अर्जुन यो धर्मयुद्ध हो, यदि तिमीले बाण चलाउँदैनौ भने यहाँ अर्को अर्जुन तयार हुन्छ भनेपछि उनी धनुष उठाउन बाध्य भए। यो धर्मयुद्ध हो, यो धर्म र यो धरती जोगाउने दायित्व हो। पोलिटिकल लिडरसिपहरू फेल भएपछि यो देशको स्थायी सत्ता भनेको नेपाली सेना हो। सेनाले 24 घन्टाको लागि सत्ता लिनै पर्छ भन्ने कारण यो हो। यहाँ म्यानमारको जस्तो सैनिक शासन मैले खोजेको होइन। मैले सेना अगाडि बढ्न पर्यो भने तथाकथित राजावादी भरौटेहरू राजनीति बुझ्नु नसुझो, सचिव घरमा चाकरी गर्ने, केरा स्याउ सुन्तला बोक्ने, यिनले मेरो फेसबुकमा राजावादी भने चिनेकै मान्छेले हेम विक्रम सिलवाल सेनाको सुराकी रहेछ, खालि सेना उचाल्न। हे बाबा नबुझेको कुरो मलाई सोधे हुन्छ नि भने गुरु भट्याउने गुरु म हो भने उत्तर अन्त खोजेर हुन्छ भने मसँग सोध्नु पऱ्यो नि भने। त्यो भएको कारणले मैले के भनिरहेको छु भने हामी यो रहरले यहाँ आएका होइनौँ। हामी यहाँ आएकालाई मन्त्री नै चाहिँदैन, प्रधानमन्त्री नै चाहिँदैन के, तर देश कमसेकम देश जस्तो होस्। 46 साल पछाडि हामीले के गर्यौँ त? मैले भनेको छु यो हात काट्न मिल्छ भने आज कसले काटिदिने हो, काटिदिनु। मैले नि हाने पञ्चायतलाई ढुङ्गा। हेर्नुहोस् त, हामीले राजा पञ्चायतलाई र राजा महेन्द्रलाई गाली गर्न सिकाए यही कङ्ग्रेसले। म पनि नेवीसँग थिएँ एक जमानामा। हेर्नुहोस्, रानी ऐश्वर्यलाई तथा नाम भन्न सिकाए, त्यही भनेको हामीले। वीरेन्द्र जस्तो राजालाई वीरे चोर भन्न सिकाउने यी नै कुलाङ्गारहरू मैले नि भने हो। सारा भनियो, 65-63को आन्दोलन के भन्ने, तर त्यो होइन। अब यो देश बचाउनको लागि हामीले भन्यौँ, हेर्नुहोस्, राष्ट्र सबैभन्दा ठुलो हुँदो रहेछ। त्यहाँमाथि बडामारा धीरा पृथ्वीनारायण शाह सरकार जस्तो त्यस्तो व्यक्तित्व नेपालमा नजन्मिदिएको भए आज हामी कुन देशको नागरिक हुन्थ्यौँ? तपाईँलाई भन्छु म, सुगौली सन्धिको कुरा अलिकति उठाउन जरुरी देखेँ मैले। सुगौली सन्धि भयो, ठिक छ, भीमसिंह थापाले राम्रै काम गर्दै थिए। सुगौली सन्धि भए पछाडि हाम्रा केही भूभागहरू ब्रिटिसहरूले जबरजस्त अकुपाई गरे। पछि 1950को सन्धि पनि ब्रिटिससँग नै भयो। अब मेरो माग चाहिँ के हो भने ब्रिटिसले भारत छोडेपछि पूर्वमा टिस्टा काँगडासँगको भूभाग ब्रिटिसले हामीलाई बुझाउनु पर्छ कि पर्दैन? यो एक नम्बरको कुरा। अर्को यता उत्तरतिरको कुरा गर्छु म। हाम्रो देशको सञ्चन गोम्पोलाई, टिबेटको लामालाई, हाम्रै चेली सञ्चन गोम्पोलाई बिहा गरेर, भिरकुटी बिहा गरेर टिबेट सञ्चन गोम्पोलाई दाइजो दिएपछि दलाई लामा त्यहाँबाट राजाबाट विस्थापित भएपछि टिबेट नेपालको हुन्छ कि चिनको हुन्छ, यसको पनि प्रश्न उठाउनु पर्छ। त्यो भएको कारणले राष्ट्रियता भनेको के हो, त्यो पो महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ चाहिने नचाहिने मास र लेली, मास मेरो बाजे हो, मेरो बाउ भए पनि पृथ्वीनारायण शाह हो के, जन्म दिने बाउ मेरो अर्कै हो, तर यो देश दिने र मलाई नेपाली बनाउने बाउ त पृथ्वी महाराधिराज बडा महाराधिराज पृथ्वीनारायण शाह हो नि त।
हामी लेनिनको फोटो चाहिँ सिरानमा राख्ने, पृथ्वीनारायण शाहको शालिगमा चाहिँ ढुङ्गाले हाल्ने। हामी जस्तो कुलङ्गार छोराछोरी जन्मिनुभन्दा त तुइएको भए राम्रो हुन्थ्यो नि। त्यो भएको कारणले आक्रोश मात्रै होइन, यो देश अब बचाउने बेला आएको छ। अब यो रत्यौली हेरेर बस्ने होइन, सेनाले छिटोभन्दा छिटो अगाडि सर्नुहोस्, नागरिक सरकार बनाऊ। कोही हुत्ती भएको छोरो छैन भने नागरिक सरकारको प्रधानमन्त्री मलाई बनाइदिनुहोस्, यो देशमा बनाइदिन्छु। म 5वटा काम गर्छु। यो देशको भ्रष्टाचारलाई पहिला म 72 घन्टाभित्र एकजना पनि उम्किन नदिएर जेल हाल्छु। त्यसमा मेरै बाउ पऱ्यो नि फरक परेन। 2 नम्बरमा स्वास्थ्य र शिक्षा तुरुन्त निःशुल्क गर्छु। अर्को कुरा म यो देशमा कृषि क्रान्ति गर्छु। अर्को कुरा म यो देशमा शान्ति सुरक्षा कायम गर्छु, क्षेत्रीय सुरक्षा कायम गर्छु, असंलग्न परराष्ट्र नीति कायम गर्छु। जनताले उत्पादन गरेको कृषिका सारा उत्पादित वस्तुलाई अन्तर्राष्ट्रिय बजारकरण गरिदियो भने नेपाली जनताहरू श्रीमतीलाई घरमा छोडेर कोही पनि मरुभूमिमा काम गरेर जाँदैन। आज बोइङ चढेर विदेश मलेसिया कतार जाने दाजुभाइहरूलाई म यो देशमा फर्काउन सक्छु, यो मसँग क्षमता छ। अब देश चलो, यो मुलुक एकीकरण गर्ने, ए बाबा मेरा बाबुबाजे तपाईँका बाबुबाजे खुर्पेटो बोकेर साँचो खाएर पूर्वमा टिस्टा कागालासम्म युद्ध लडेर बनाएको देश, यो त लाटाको स्वास्नी गाउँले भाउजू जस्तो भयो मुलुक। त्यो भएको कारणले मैले आक्रोश पोखेको होइन। जब मान्छे शासक उत्मात हुन्छ, राणाहरू उत्मात भयो 2007 सालमा, त्यसपछि राजा त्रिभुवन सिरपेच फुकालेर यो राणाको खोपामा यो राणाले खटाएको खिर र दुध र भात खानुभन्दा जनताको पक्षमा जान्छु भनेर प्रजा परिषदको 54 सदस्य लिएर राजा त्रिभुवन जनताको पक्षमा लडेको भएर यो देशमा प्रजातन्त्र राजा त्रिभुवनले ल्याइदिएको प्रजातन्त्र हो। यदि राजा त्रिभुवन राजगद्दीबाट बाहिर ननिक्लेको भए आजसम्म राणा शासन चल्ने रहेछ भन्ने कुराहरू उहाँहरूको गतिविधिले पुष्टाइ गरे। त्यो भएको कारणले नेपालको राज संस्था लोकसम्मतिको आधारमा चल्यो। राजा महेन्द्रले मौका प्रस्त 5 विकास क्षेत्रको अवधारणा ल्याइबक्स्यो, पूर्व पश्चिम राजमार्ग बनाइबक्स्यो, कोदारी राजमार्ग बनाइबक्स्यो, नेपाली जनता जुत्ता लाउन् भनेर छाला जुत्ता कारखाना खोलिबक्स्यो। आज मैले यो नेपालको गोलिस्टार जुत्ता लगाएको, म लाउन नसक्ने भएर लगाएर मैले काजीको छोरो हो नि, दुई चारजना भाङ्रेलाई दिने भात खुवाउँछु म। पहिला सुरुवात मबाट गरौँ। अझै मैले यो आउट ड्रेस लगाइरहेको छु, ढाका टोपी दौरा सुरुवाल लाएर आउँथेँ। अब यहाँ त के भने यहाँ संयोजक पनि मै, सिउनी काम नि मै, पन्सिने काम नि मै गर्नुपर्ने, माइक पनि मै मिलाउनु पर्ने भएर फोहोर हुन्छ, धुनी पानी छैन। मेरो देश जिल्लाको मेलम्ची ल्याउने भने आजसम्म आएको छैन। अस्ति तिरिक्क ओलीले झारेको थियो, शेरबहादुरजी आएको थियो, त्यो त हावा मात्रै आउने भएको छ। अब त्यो कारणले हामी यो देश चिनेको मान्छे, हाम्रो रगत रगतमा मुलुक बगेको छ। म यहाँ बोलिरहेको छु तर मेरो मन मस्तिष्क ताप्लेजुङ पुगेको छ। म यहाँ बोलिरहेको छु, मेरो मन मस्तिष्क सिन्धुपाल्चोक पुगेको छ, कर्णाली पुगेको छ। त्यो भएको कारणले हामीले यो देशलाई तपाईँहरूले गलत बाटो लानुभयो, निषेध गर्नुभयो। ए बाबा, हामी परारको साल धुर्वे हात्तीले चितवनमा 5-6 जना मान्छे मारे, घर हात्ती लएर तलाएर अहिले धुर्वे हात्तीमा हौदा कसेर हामी सहयोग गर्न सक्छौँ। हामी जस्ता पढे लेखेका भनौताहरू, पढे लेखेका भनौता भन्छु मैले, राजालाई एउटा संविधानमा एउटा तिमी यहाँ बस, ए झङ्गेको जति नि बुद्धि नभएको यस्ता डाक्टर, क्या हो डाक्टर? एउटा संविधान आज नेपाली जनताले गएर रुनी कराउने ठाउँ कहीँ छैन। महामहिम राष्ट्रपति स्वर्गीय मदन भण्डारीको धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, उहाँ नेकपा एमालेको मात्रै। आज म सडकमा कराएको 11 वर्ष भयो, यो देशको राष्ट्रपति हिजो रामवरणजीले नै सिलवालजी तपाईँ किन बोल्नु भएन सोध्नु भएन। आज विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, यो सिलवालजी किन यसरी बरबराउनु भयो अहिलेसम्म सोध्नु भएन। यस्तो पनि राष्ट्रपति हुन्छ? राष्ट्रपति हो कि राष्ट्रपति हो? मलाई लाग्यो राष्ट्रपति हो। जसरी पनि कुनै पनि मूल्य चुकाएर यो संविधान खारेज गर्नुपर्छ र राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। अरू धेरै वक्ताहरू आइसकेका छन्, त्यो भएको कारणले म यो भन्दै बिदा हुन्छु। जय गोरख।